नमस्कार, यस भिडियोमा हामी कुरा गर्नेछौँ heat equation and principle of क्यालोरीमेट्रीका बारेमा। हामीले यस अघि जुन इक्वेसन डिराइभ गर्यौँ कि S specific heat capacity of a body is equal to amount of heat supplied divided by mass of the body and change in temperature. यो इक्वेसन जुन हामी पछाडि यस अघि निकालेका थियौँ, सो यस इक्वेसनको मिनिङ हामी त्यस भिडियोमा बुझ्यौँ। तर हामीले मानौँ यस इक्वेसनमा अलि ट्विकिङ गरौँ, यसलाई म यसरी लेख्न सक्छु होला कि it is Q is equal to MS into delta T वा चेन्ज इन टी, यसरी गरेर लेख्न सक्छु। किनभने मैले यहाँ मात्रै दुवैतिर मास टाइम्स डेल्टा टीले मल्टिप्लाई गरेपछि यताको त क्यान्सल हुन जान्छ भने उता एड हुन्छ। सो यहाँ हाम्रो आइसकेछ, मल्टिप्लाई हुन्छ, उता आइहाल्छ हाम्रो जस्तो। सो एक्चुअली हामी बेसिकली यही इक्वेसनलाई हिट इक्वेसन भन्छौँ, जसमा हामीले यसअघि डिफाइन गरेको थियौँ, तर म फेरि लेखिदिउँ कि Q is amount of heat supplied or simply heat supplied हामी बुझ्न सक्छौँ, किनभने हिट सधैँ फ्लो हुन्छ, कुनै अमाउन्ट अफ हिट भनेर कुनै अब्जेक्टमा हुँदैन, जुन फ्लो हुन्छ त्यो मात्रै हामी राख्छौँ। So amount of heat supplied भने एम भन्नाले हामी मास अफ the body बुझ्छौँ, मास अफ the body. त्यस्तै एस भन्नाले हामी specific heat capacity of the body बुझ्छौँ, specific heat capacity of body. त्यस्तै डेल्टा टी भन्दाखेरि हामी के बुझ्छौँ, चेन्ज इन टेम्परेचर, किनभने डेल्टा भन्नाले हामी बुझ्छौँ change in, so change in temperature. Okay, so यहाँ हाम्रो यस्तो जुन सिम्बल्सहरू छ तिनीहरूको नाम मैले लेखिसकेँ यहाँ। अब यो एउटा बडीको लागि थियो। अब यसको मिनिङ बुझौँ कि एउटा कुनै बडी छ मसँग जसको मास एम छ अनि त्यसको स्पेसिफिक हिट क्यापासिटी एस छ, हामीले डिटरमाइन गरिसकेको छ पहिला, भने त्यसको टेम्परेचर मलाई 5 डिग्रीले बढाउनु छ भने मैले कति हिट सप्लाई गर्नुपर्ने त्यसमा, त्यसका बारेमा हामीलाई यस इक्वेसनले भन्छ कि जति हिट सप्लाई गर्नुपर्ने त्यसको भ्याल्यु हुन्छ मास टाइम्स त्यसको specific heat capacity multiplied by change in temperature. Change in temperature या डेल्टा स्मल टी नलेखी हामी डेल्टा क्यापिटल टी पनि बढी लेख्न रुचाउँछौँ। सो जे पनि इच्छा हुन्छ हामी यहाँ यसलाई सेम रिलेसनलाई हामी लेख्न सक्छौँ कि Q is equal to MS delta capital T बनाएर लेख्न सक्छौँ। यसले कुनै फरक पर्दैन अहिलेको लागि, हामी जे नोटेसन दिन्छौँ त्यो अहिले करेक्ट नै हुन्छ, पछि गएर एक्चुअली यसको एक्चुअल मिनिङ्सहरू आउँछ। हामी पछि गएर एक्चुअल फिजिक्समा स्मल टी भनेको टाइम डिनोट गरिन्छ, तर अहिलेको लागि यस्तो कुनै प्रब्लम छैन, हामी स्मल टी क्यापिटल टी जे पनि डिनोट गर्न सक्छौँ। ओके, सो यसरी हामी बुझ्यौँ कि कुनै पनि अब्जेक्टको मास एम छ, स्पेसिफिक हिट क्यापासिटी एस छ भने मलाई 2 डिग्री बढाउनु छ, 5 डिग्री बढाउनु छ, त्यस्तै चेन्ज इन टेम्परेचर जे होस् मैले कति हिट सप्लाई गर्नुपर्ने त्यसको बारेमा मलाई यस इक्वेसनले भनिदिन्छ। भने अब मानौँ कि मसँग दुईवटा बडी छन्, त्यही हट बडी छ एउटा रातो कलरको फेरि जुन हामीले फर्स्ट भिडियोमा इक्जाम्पलमा लिएको थियौँ, भने अर्को मसँग एउटा ब्लू बडी छ, कोल्ड बडी। भने म चाहन्छु कि यसको टेम्परेचर मानौँ केही छ, सुरुमा यसको टेम्परेचर छ T1 भने कोल्ड बडीको टेम्परेचर छ T2। Okay, भने हट बडीको यहाँ T1 T2 भन्दा अलि बेस होला कि म नेमहरू अलि एक्चुअली क्लियर ल्याउँ। हट बडीको TH भने कोल्ड बडीको TC, अब क्लियर हुन्छ। So mass of hot body मानौँ मैले MH लिएँ भने कोल्ड बडीको मास MC। त्यस्तै हट बडीको स्पेसिफिक हिट क्यापासिटी मानौँ मैले SH लिएँ भने कोल्ड बडीको SC। अब म यो पनि सपोज गरेँ कि यो पुरा मेरो सिस्टम जुन छ एउटा इन्क्लोज छ, पुरा क्लोज छ, युनिभर्सभन्दा नै क्लोज छ यो पुरा, यानि कि हिट न भित्र जान सक्छ न बाहिर आउन सक्छ, यो सिस्टम पुरा लकडाउन छ मानौँ। भने यस्तो केसमा जति पनि यो हट बडीले हिट लुज गर्छ त्यो हिट कोल्ड बडीले गेन गर्छ। सो प्रिन्सिपल अफ क्यालोरीमेट्री यही भन्छ कि हिट गेन्ड बाई, हामी बेसिकली यसलाई लेख्न सक्छौँ कि heat gained by cold body is equal to heat lost by hot body भनेर।
भने heat gained by cold body, मानौ यस्तो मैले दुवैलाई टाँसिएर राखेपछि केही समयपछि एउटा इक्विलिब्रियम टेम्परेचर आउँछ वा फाइनल टेम्परेचर केही आउँछ, त्यसलाई म सिधै टी नै डिनोट गरेँ ल। भने यहाँ हट बडीको चेन्ज इन टेम्परेचर कति भयो? टिएचबाट टीमा, भने कोल्ड बडीको टिसीबाट टीमा। तर हामी हेरौँ टिसी त एक्चुअली सानो छ टीभन्दा, किनभने अभियसली कोल्ड बडी अब अलि हट छ। सो टिसी एन्ड टीलाई हामी सब्ट्र्याक्ट गऱ्यौँ भने हाम्रो नेगेटिभ नम्बर आउँछ। तर कन्भिनियन्सको लागि हामी चेन्ज इन टेम्परेचर लिनुपर्दा हामी ठुलोबाट नै सानो घटाउँछौँ। सो हामी एक्चुअली हेरौँ यहाँ के भने मैले कि heat gained by hot cold body, यसको लागि म लेख्छु mass of cold body. Heat इक्वेसनबाट हामीलाई थाहा हुन्छ कि मानौ यहाँ मैले कोल्ड बडी छ भने QC is equal to QH गर्न सकेँ कि यहाँ heat gained by cold body is equal to the heat lost by hot body, किनभने अझै हिट कहीँ गएको छैन, हिट त्यो सिस्टमभित्र नै छ। So heat gained by cold बडीलाई हामी लेख्न सक्छौँ कि mass of cold body multiplied by specific heat capacity of cold body अनि मल्टिप्लाइड बाई, हेरौँ यहाँ के छ माथि हाम्रो हिट इक्वेसनमा, change in temperature. So temperature कति चेन्ज भयो यसको टिसीबाट टीमा, तर हामी नेगेटिभ नम्बर आउँछ किनभने टिसी सानो नम्बर छ टीभन्दा। सो नेगेटिभ नम्बर नआओस् त्यस कारणले हामी टीबाट टिसी घटाउँछौँ। ओके, त्यस्तै heat lost by hot body. So hot बडीको अब यहाँ क्यारेक्टरहरू लेखौँ कि हट बडीको मास कति थियो एमएच, भने स्पेसिफिक हिट क्यापेसिटी कति थियो एसएच। चेन्ज इन टेम्परेचर अब हेरौँ कति भयो। सो चेन्ज इन टेम्परेचर पहिला यसको टिएच थियो भने अब फाइनली कति भएछ, टी भएछ। सो एक्चुअली हामीले यो इक्वेसनलाई धेरै बढी इम्पोर्टेन्स दिन्छौँ किनभने यही छ हाम्रो बेसिक प्रिन्सिपल अफ क्यालोरीमेट्री, तर इक्वेसन फर्ममा कि heat gained by cold body is equal to the heat lost by hot body. So यो छ हाम्रो बेसिक इक्वेसन एक्चुअली। अनि प्रिन्सिपल अफ क्यालोरीमेट्रीको स्टेटमेन्ट पनि हुन्छ कि principle of calorimetry states that heat gained by cold body is equal to the heat lost by hot body. र म्याथमेटिकली लेख्नु पर्दा हामी यसरी लेख्न सक्छौँ, वेयर क्वेसन आयो, वेयर हामी भन्न सक्छौँ MC is mass of cold body, SC specific heat capacity of cold body, भने TC temperature of cold body, initial temperature of cold body. त्यस्तै MH mass of hot body, SH specific heat capacity of hot body, अनि TH initial temperature of hot body भने टी जुन छ त्यो हाम्रो final temperature of both of the bodies भन्न सक्छौँ। ओके, किनभने फाइनली जुन टेम्परेचरमा सबै अराइभ हुन्छन् भने अब हट बडी पनि त्यही टेम्परेचरमा हुन्छ भने कोल्ड बडी पनि त्यही टेम्परेचर हुन्छ, किनभने हिट फ्लो रुक्छ। अब दुवैको टेम्परेचर सेम भएपछि हिट फ्लो हुँदैन अब, किनभने हिट फ्लोको लागि हामीलाई टेम्परेचर डिफरेन्स चाहियो, यहाँ जुन टेम्परेचर डिफरेन्स छ त्यो चाहियो, तर टेम्परेचर सेम भएको बेलामा हिट फ्लो हुँदैन। सो त्यहाँ हाम्रो हिट फ्लो रोकिन्छ र एउटा फाइनल टेम्परेचरमा आउँछ ती दुवै बडी। सो यसरी हामीले यस भिडियोमा हिट इक्वेसन भन्नाले के बुझिन्छ र प्रिन्सिपल अफ क्यालोरीमेट्री भन्नाले के बुझिन्छ र प्रिन्सिपल अफ क्यालोरीमेट्रीको म्याथमेटिकल स्टेटमेन्ट के हुन्छ भने त्यसका बारेमा हामी सिक्यौँ।